दर्शकबिन नमस्कार, निदान हेडलाइन 20 मा स्वागत गर्छु। म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य बीच समाचारबाट। तिनै तहका सरकार मिलेर विकास निर्माणका कामलाई सहकार्यका साथ नेपाललाई नेपालीले आफै बनाउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। चीनले जसरी हामीले पनि प्रविधि प्रयोगको ल्यागत बढाएर आफैले देशको विकास गर्नुपर्ने भनाई। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट स्वीकृत। सभामुख देवराज घिमिरेले निर्णयार्थ पेश गरेको उक्त विधेयक बहुमतले पारित। आर्थिक अभावमा कुनै पनि बालबालिका क्यान्सरको उपचारबाट वञ्चित नहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको दावी। बालबालिकाको क्यान्सर उपचारमा प्रयोग हुने औषधिको पहिलो खोप प्राप्त भएपछि क्रमैसँग थप औषधि उपलब्ध हुने जानकारी। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सुरक्षा परिषदको दुई आर्थिक वर्षको आर्थिक प्रतिवेदन पेश। प्रतिनिधि सभाको सोमबारको बैठकमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा छैटौं वार्षिक प्रतिवेदनको आर्थिक वर्ष 2079 र सातौं वार्षिक प्रतिवेदनको आर्थिक वर्ष 2080-81 सदन समक्ष पेश। स्थानीय स्वास्थ्य सेवाको विस्तारको लागि चनाखो र जागरुक हुनुपर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। 15 बेड क्षमताको गोर्खाको आपिपल अस्पताललाई 50 बेडमा स्तर उन्नति गर्ने निर्णय भइसकेको जानकारी। कर्णाली आर्थिक, धार्मिक र सांस्कृतिक दृष्टिले उत्तर र दक्षिण व्यापारको ढोका कर्णालीमै भएको कर्णालीका मुख्यमन्त्री यामलाल कणेलको भनाई। कर्णालीले मानसरोवर एवं मध्य एसिया पुग्ने सिल्क रोडलाई प्रतिनिधित्व गर्ने गरेको मुख्यमन्त्रीको दावी। जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू नाङ्गिएको प्रति नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा चिन्ता व्यक्त। हिमाल जोगाउने अभियान सञ्चालन गर्नुपर्नेमा जोड। 1400 बिघा जग्गासहित 72 कुण्ड र 52 कुटी भनेर परिचित आध्यात्मिक क्षेत्र जनकपुरको जग्गा लुटिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई। 1200 बिघा जग्गा दलाल र जनप्रतिनिधि नै मिलेर निजीकरण गरेकाले खोज तलास गरी पुनः स्थापित गराउन ध्यानाकर्षण। धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा कार्यरत मेडिकल अधिकृत डाक्टर वेदप्रसाद पन्तमाथि सोमबार बिहान एकजना बिरामीको कुरुवाले हातपात गरे। आइसियुबाट बाहिर निस्कने क्रममा ढोकामै आफूमाथि हातपात गरेको पन्तको भनाई। राजधानी काठमाडौँ विश्वको चौथो वायु प्रदूषित सहरको सूचीमा। विश्वभरको वायु गुणस्तर मापन गर्दै आएको आइक्यू एयरका अनुसार वायु प्रदूषण 170 AQI मापन। उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीले 10 वर्षमा 6,39,148 वैदेशिक अध्ययन अनुमति पत्र लिए। केही वर्ष यता एनओसी लिने विद्यार्थीको संख्या उस्तै उस्तै। पठन पाठन सम्बन्धी विज्ञ सम्मिलित अध्ययन समितिले 6 वर्ष पुगेपछि मात्र बालबालिकालाई एक कक्षामा भर्ना लिनुपर्ने सुझाव। समितिले एक कक्षा भर्ना हुन अघि बालबालिकाले पढ्नुपर्ने एक वर्ष पूर्व प्राथमिक तहका लागि उमेर 4 वर्ष पुरा भइसकेको हुनुपर्ने सिफारिस। भारतको कुम्भमेला गएका रूपन्देहीका 3 जना सवारी दुर्घटनामा परी मृत्यु। मृत्यु हुनेमा रूपन्देहीको देवदह नगरपालिका 9 का गंगा शर्मा, गणेश खनाल र दिपा खनाल रहेको रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। एसपी राठौरका अनुसार मृत्यु हुने गणेश र दिपा श्रीमान श्रीमती। विश्व प्रसिद्ध त्रिधार्मिक स्थल खोटाङको हलेसी बजारमा भएको आगलागीमा रु 7 करोड 30 लाख बढीको क्षति। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थित हलेसी बजारका परमेश्वर राईको भान्साकोठाबाट गए राति सुरु भएको आगो 4वटा घर, 3वटा होटल, एउटा हार्डवेयर पसल, लघुवित्तको कार्यालय लगायत जलेर नष्ट। नेप्से 29.87 अङ्कले बढेर 2727मा कायम। 10 अर्ब 4 करोड बराबरको कारोबार। ताइवानको रक्षा मन्त्रालय अनुसार सीमा नजिक 24 चिनिया सैन्य लडाकु पत्ता लगाइयो। क्यानाडाको युद्ध पोस्ट समेत रहेको संवेदनशील ताइवान स्ट्रेटको टापु नजिकैबाट 24 चिनिया सैनिक सैन्य विमान उडेको जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सहयोगी एलन मस्कले नेपालका दुई शीर्षकको मद्दत रोके। नेपालको वित्तीय सहयोगको शीर्षकमा 277 करोड र जैविक विविधता संरक्षण शीर्षकमा 265 करोड गरी कुल 539 करोड रुपियाँ सहयोग रोकियो। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबारबाट काठमाडौँमा सुरु अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको ट्रफी सार्वजनिक। प्रतियोगितामा नेपालका साथै किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहने। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारी साम्बाले अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपका लागि नेपाल आइन्। उनले आज किर्गिस्तानसँग हुने पहिलो खेल गुमाउने सम्भावना। हिमाली क्षेत्रमा आर्थिक बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। पहाडी क्षेत्रमा आंशिक बदली रहने, तराई क्षेत्रमा मुख्यतः सफा रहने सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।